राजसंस्था हुनुपर्छ भन्ने मान्छे हो, मेरो दुई मात्रै छैन। हेर्नुहोस्, अब त्यस कारण म त त्यति मात्रै होइन, तपाईँले यहाँ पनि समिति पनि म भनिदिन्छु, म आफ्नो पार्टीमा त भनेको छैन, तपाईँले यो भन्नु मेरो छोराछोरीलाई पनि बाबु यो राजसंस्थाको विषयमा म मरेसम्म नमरेसम्म तिमीहरूले यसो विरोध नगर बाबु, अब मरेपछि त्यसो गर्छ है, म त्यस्तो भन्ने मान्छे। त्यस कारणले अब म तपाईँहरूलाई के भन्छु भने मैले बुझे मलाई लागेको चाहिँ त्यो संस्थाबाट यो काम हुने। र अर्को कुरा तपाईँले एउटा कुरा यहाँ सबै
म मानदण्ड तोकेको छैन भन्नु खोज्नु भएको क्या?
त्यो त हुने सक्दैन, त्यो गलत कुरो हो नि है, त्यो त गलत कुरो हो त्यो कुरा। हेर्नुहोस्, अब यस कारणले म चाहिँ तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु, के निवेदन गर्न चाहन्छु, तपाईँहरूले यहाँ मान्छेले भनेका छन् यो 17 साल पछिको राजसंस्था त्यस्तो रुल गर्ने संस्था हो भनेर चाहिँ यहाँ ब्रिफिङ पत्रकारहरूलाई सबै साथीहरूले के भन्नुहुन्छ, ए बाबा 21औँ शताब्दी त्यो दुनियाँ सोध्दैन सोच्न, 21औँ शताब्दीको अवस्था भइसक्यो, एउटा एकताको प्रतीक रूपमा यो राखौँ नि त, सबै अभिभावकको रूपमा राखौँ भनेर हामी त्यो बोकेर हिँड्ने मान्छे हो नि। त्यहाँदेखि त्यसो तपाईँले परिकल्पना गर्नु पर्यो, त्यसो व्याख्या गर्नु पर्यो, सम्भवै छैन त्यो कुरा। त्यो सपना, त्यस्तो सपना कोही बोक्नुहुन्छ त्यो बौला हो। हेर्नुहोस्, त्यस कारणले कुरा म चाहिँ यसमा चाहिँ छैन, म त टु बी फ्रेङ्क भन्ने साथी हो, म चाहिँ झुट बोल्दैन, म झुट बोल्ने काम पनि गर्दैन। हेर्नुहोस्, त्यस कारणले मेरो हिसाब किताब मेरो कुरा यही हो। अब म धेरै लामो बोल्यो के अरे, यो कुरा मान्छेले ध्यान दिएर चाहिँ एकदमै यसमा चाहिँ अगाडि गर्नुपर्छ भन्ने अनुरोध गर्छु।
59को जस्तो राजतन्त्र होइन।
धन्यवाद।